गएको छ त्यो 80 लाख।
हजुरको नाम के?
मेरो नाम विष्णुदेव सिंह, स्थानीय निवासी।
ए साथीहरू, म चाहिँ अहिले सुनबर्षी नगरपालिकाको वडा नम्बर 7 मा रहेको यो सीमसार बन्दै गरेको अवस्थामा चाहिँ अहिले लापत्ता छ।
बारम्बार
बेपनि पत्रकारले चाहिँ किन यसको बारेमा हाल्नुभएको छैन? यो सीमसारको बारेमा चाहिँ मैले यहीँको स्थानीय हाम्रो दाजु हुनुहुन्छ, उहाँसँग केही कुराहरू सोध्न गइरहेको छु। दाजु, यो तपाईँको अनुसारले कतिको बजेट थियो र यो बजेट यसको जति बजेट थियो त्यतिको काम गर्दा हुन्थ्यो कि?
होइन, यो त अब 2 वर्ष लगभग लगभग भएको स्टार्ट भएको।
हजुर,
सुरुवातमा लगभग लगभग मैले सुने अनुसार त्यो 80 लाखको बजेट थियो। 80 लाखमा खोइ कतिको लगभग 30-40 लाखको काम गर्यो होला। अनि त्यत्रो गरेर त्यस 40 लाख टुक्का मात्रै काम गर्नु थियो, त्यो अधुरो छोड्नु पर्ने थिएन। त्यो फलामहरू निस्किसकेको छ, त्यो सड्ने अवस्थामा भइसकेको छ। यो हेर्नु अब यस्तो किसानको यो गाउँ भन्दाखेरि वडा अध्यक्षले पनि भने यो के हो, किन पुँजी फसाउनु भयो, त्यत्रो बर्बाद पार्नुभयो जनताको पैसा, हाम्रै पैसा हो नि त।
यो त हाम्रै पैसा लगानी भएको छ।
बरु पोल सोलमा त्यो बिजुली लाउँदा किसानलाई सजिलो हुन्थ्यो, पानी पटाउन त्यस्तै छ, पोलहरू पनि त्यस्तै छ। अनि यो जति पैसा उहाँबाट आउँदाखेरि त्यतिकै काम गर्नुपर्ने थियो हो त।
पैसा बराबरको काम गर्दा हुन्थ्यो।
नभए यत्रो सपना ठुलो देखाएर यहाँ केही भएकै छैन, यो सडाउने अवस्थामा गइसकेको छ। यो लाग्दैन, लाग्दैन, लाग्दैन।
अब यो त काम लाग्दैन। यो जुन काठहरू देखेँ मैले सबै गलिसकेको छ।
यो काठहरू सबै गलिसकेको छ, तपाईँको फलामहरू पनि जङ खिया लगाइसकेको छ।
फलामलाई त ल ठिकै छ, घटेर के के गरेर हुन्छ होइन, तर यो काठको पनि अब दशा मैले हेरिसकेँ, यो काम लाग्दैन।
हुन्छ, त्यही हो। हजुर हजुर, त्यही भएर त्यो मेयर साहबसँग यो पुर्याइदिनु होला। यो के वडा अध्यक्षलाई पनि हामी भनेको थिएँ, अहिलेसम्म केही छैन, बजेटै छैन भइरहेछ नगरपालिकामा।
हजुर,
अब त हामी त त्यहाँ त्यति जान्दैनौँ पनि, अब नगरमा के कति बजेट आउँछ त्यो नगरपालिकाले यो अलिकति यसमा कारबाही सुनवाई गरिदिनु पर्यो, के छ कसो छ
ठिकै छ। हजुर, अब हाम्रो स्थानीय सरकार अथवा हाम्रो यो यसको सम्बन्धित निकाय जो हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सम्बन्धित निकाय। हजुर हजुर, उहाँलाई त यही भन्न चाहन्छु कि यो अब तपाईँ त्यत्रो बजेट यहाँ लगाएर त्यो लथालिङ पारेर छोड्नु भएको छ, सड्ने अवस्थामा गइसक्यो, त्यसको लागि आएर हेरिदिनु होला के गर्नुपर्छ, कहीँबाट खोजेर ल्याउनु पर्यो कि के गर्नु पर्यो, यसमा चाहिँ सम्पन्न गरिदिनु पर्यो।
यो सम्पन्न गरिदिनु पर्यो।
जति छ त्यो सडाउनुभन्दा त्यो सम्पन्न गर्दा राम्रो।
हस्, धन्यवाद।
हस्, तपाईँलाई पनि।